आईसीसी क्रिकेट विश्वकप लिग 2 सिरिजका लागि नेपालको टिम घोषणा गरिएको छ। क्यानले शुक्रबार रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको। टिममा कुनै पनि खेलाडी परिवर्तन गरिएको छैन। मुख्य प्रशिक्षक स्टुअर्ट लले गत मे महिनामा स्कटल्यान्ड र अमेरिका विरुद्ध मौका पाएका खेलाडीलाई नै निरन्तरता दिएका हुन्। लिग 2 श्रृङ्खलाका लागि रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, अर्जुन कुमाल, विनोद भण्डारी, ईशान पाण्डे, भीम सार्की, आरिफ शेख, गुलशन कुमार झा, करण केसी, सोमपाल कामी, सन्दीप लामिछाने, नन्दन यादव र ललित नारायण राजवंशीले मौका पाएका छन्। यस्तै सन्दीप जोरा, साहब आलम, हेमन्त धामी, आकाश चन्द र युवराज खत्री रिजर्भ प्लेयरको रूपमा टोलीसँगै नेदरल्यान्ड्स जानेछन्। गत महिना सम्पन्न एसियन गेम्स छनौटमा दुई खेलमै 7 विकेट लिएका स्पिनर शेर मल्लले भने वैकल्पिक खेलाडीको रूपमा समेत टिममा मौका पाएनन्। हेडकोच र छनौटकर्ताले उनलाई टी20आईमा मात्र केन्द्रित बनाएको देखिन्छ। लयमा रहेका शेरलाई एउटै फर्म्याटमा मात्र सीमित राखेको देख्दा समर्थक त्यति सन्तुष्ट छैनन्। नेपाली टोलीले नेदरल्यान्ड्स भ्रमण अघि बेलायतको यात्रा गर्नेछ, जहाँ केही समय तयारी गरेपछि नेपाली टिम टापु देश जर्सीतिर लाग्नेछ। त्यहाँ रहँदा नेपालले 13 र 15 जुलाईमा दुईवटा एक दिवसीय अभ्यास म्याच खेल्नेछ। त्यसपछि नेपाली टोली लिग 2 सिरिजका लागि नेदरल्यान्ड्स प्रस्थान गर्नेछ। श्रृङ्खलामा नेपालले 21 र 27 जुलाईमा नामिबिया तथा 23 र 29 जुलाईमा डच टिमसँग खेल्ने तालिका छ। जारी लिग 2 को शीर्ष 4मा पर्न नेपालका लागि यो सिरिज अत्यन्तै महत्त्वपूर्ण हुनेछ। नेपाल हाल 28 खेलबाट 24 अङ्कका साथ तालिकाको 5औं स्थानमा छ। नेपालले अब यस लिग 2 संस्करणमा 8वटा म्याच मात्र खेल्न बाँकी छ। शीर्ष 4को स्थान हासिल गर्न नेपालका लागि हरेक खेल निर्णायक हुनेछन्। यस्तै नेपालको प्रतिस्पर्धी टिम नेदरल्यान्ड्स तेस्रो तथा नामिबिया 7औं स्थानमा छ। यी दुई टिमले पनि अब समान 8वटा म्याच खेल्न बाँकी छ। उच्च लयमा रहेको नेपालले नेदरल्यान्ड्समा हुने सिरिज क्लिन स्वीप गर्ने लक्ष्य लिएको छ। यदि त्यो लक्ष्य हासिल गर्न सके सोझै विश्वकप छनौट खेल्ने नेपालको योजना केही सहज हुन सक्छ। तपाईँको विचारमा नेदरल्यान्ड्स भ्रमणमा नेपाली टिमले कतिवटा खेल जित्ला?